तपाईँलाई?
मलाई त के बच्चाहरू लिएर आएको।
बच्चाहरूले लिएर आएको हो, मैले पनि बच्चाहरूले लिएर आएको। ल खेल खेल, भेटे नि क्या है। हेलो एन्ड नमस्ते, I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो आज चाहिँ म अरू बेला चाहिँ आउटडोर पार्क जाँदै थिएँ भने आज चाहिँ म इन्डोर पार्क जाँदैछु साथीहरू। इन्डोर पार्क भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो। अरू बेला चाहिँ एक्सटर्नल के बाहिरी पार्कमा जान्थेँ, आज चाहिँ म घरभित्रको पार्कमा जाँदैछु कि साथीहरू। घरभित्रको पार्क, त्यो पार्क कस्तो रहेछ म त्यो तपाईँहरूलाई देखाउने नै छु। सो त्यो पार्कको नाम रहेको छ Nepal first indoor trampoline park, jump KTM जाँदैछु। सो आजको भिडियो बवाल हुनेवाला छ। छोरो यहाँ ओहो किन के लाएर उफ्रेछ छोरो? छोरो नि पुरा फिट एन्ड फाइन भइसकेको छ नि छोरो नि। तर म मात्रै फिट एन्ड फाइन हुन बाँकी छ कि भने अघि नै म त फिट एन्ड फाइन भइसकेको छु नि साथीहरू। म त धेरै पहिल्यै ट्यालेन्ट भइसकेको छु नि, जे कुरा पनि फर्स्ट हुन्छु नि म, त्यस्तो बानी छ। सो म लास्ट हुने बानी छैन नि साथीहरू। सो त्यही भावनाले मैले अघि नै पुरा लगाएर रेडी भइसकेँ। आज चाहिँ म तपाईँहरू समक्ष मस्त राम्रो खालको इन्डोर पार्कको भ्यूहरू लिएर तपाईँहरू समक्ष म आउने नै छु। इन्डोर पार्क जान लागिरहेको छु साथीहरू। सो अहिले चाहिँ खाजा साजा टक्कै खाइयो अलिअलि होइन, लाइट खाजा खाएको छौँ। अब चाहिँ हामी पेट पनि भरिसक्यो है हाम्रो, भर्यो ए ल, हाम्रो पेट पनि भरिसक्यो। पेट यत्रो बना छ साथीहरू। सो के अनि यो त नि यत्रो बना भइसकेको छ पेट। ओहो के खाएछ र अघि भन्नु न? बुबुमाम खायो। ए ल, छोरोलाई चाहिँ बुबुमाम खारे। अब मैले पनि बुबुमाम खाएँ। अब हामी चाहिँ trampoline park, indoor trampoline park jump KTM धुम्बाराहीमा रहेको छ साथीहरू। लोकेसनको कुरा गर्दै गर्दाखेरि धुम्बाराही हामी जाँदैछौँ साथीहरू। हेम्स हस्पिटलभन्दा अलिकति अगाडि छ। सो त्यो पार्कमा हामी जान्छौँ, के के छ, कस्तो छ, टिकट प्राइसहरू के के हो, सब कुराहरू तपाईँहरूलाई म भिडियोमा इन्क्लुड गर्नेछु। तपाईँहरू नै हेर्दै गर्नु होला साथीहरू। आजको भिडियो पनि हिजो अस्तिको जस्तै बबाल खालको मस्त छ क्या साथीहरू, हेर्दै गर्नु होला। आजको इन्टरटेनमेन्ट भिडियो रहेको छ। Let's see video, enjoy the guys. मान्छे तिमी रेडी भयो भने त अब ल, हामी रेडी भइसकेको अवस्था छौँ। यता छोरो पनि रेडी भइसकेको छ। यस भन, यस्तो गर न, यस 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 सिराना लिएर जान्ला हो। ड्याडी ज्याकेट त मैले लाउँदिनँ नि छोरो, त्यही लाउँ कि क्या है बरु, भेटेन क्या है। स्प्रिङ राख्यो क्या, स्प्रिङ। हो, यो ज्याकेट लाउने हो। म त धेरै अर्को छैन, म त भर्खर 5 फिट 5 इन्च मात्र हो। सो स्प्रिङ खायो, स्प्रिङ अनि के हुन्छ? ल छोरो किन कुरा यो बेर भाँचिनु भयो नि। ओहो जम हानिरहेको त छोरोले, यहीँ जम हान्ने भयो, उता त जम नहानी छोरो, नहान्ने हो, जम खेल्न जानु जम। अब यो ज्याकेट लाउँछु म अब बिस्तारै, मस्त यो ज्याकेट लाउने हो अनि जम्प केटिएम जाने हो, इन्डोर ट्रान्सपोलाइन पार्क। जम्प खेल्न जान्ला हो, जम्प खेल्न। अनि बेड यस्तरी बिगाएर, यस्तरी बिगाएको छ नि त बेड, अनि त्यो बुक त्यस्तै राखेको छ ब्याग।
हो न।
तिमी चाहिँ कहाँ जाने यस्तो रेडी भयो नि?
घुम्न।
ए घुम्न जान्ला हो? ए ल घुम्न जान्ला अरे। भन्दै छोरो जम्प खेल्न जान्ला हो? ल छोरोले चाहिँ अलिकति आइडिया लगाइसकेको छ है, जम्प खेल्न जान्ला अरे, जम्प। छोरो जम्प खेल्न जान्ला हो है, हो
बच्चाले बुढी मान्छे हेर्छ त।
हो, बुढी मान्छे बुढो मान्छे सबैले खेल्ने ठाउँ है छोरो। छोरोले हेरिसक्यो नि है। अब हामी चाहिँ जम्प केटिएम जानको लागि रेडी हुँदैछौँ। यहाँ क्यामेरा हेरेर हाई गर्दै हाई, हामी जम्प केटिएम जान आएको भन।
जान लागेको।
कस्तो उफ्रिन पाइन्छ अरे है भन्नु न।
कस्तो पाइन्छ है।
ओहो यहाँ हेरेर भन नि, क्यामेरामा हेरेर। तर कतिको रमाएको छ त?
राम्रो।
रमाइरहेको छोरो हो? ए आज दिउँसभरि छोरो यहाँ निनाएको हो? आज फ्राइडे कि स्याटरडे भन त? स्याटरडे भएर मस्त दिउँसभरि यहाँ सुत्यो नि त, त्यही भएर बेड पनि कस्तो बिगारेको नि छोरोले है। तिमी केटी मान्छे रहेछ थाहा भइहाल्यो नि, लेडिज रहेछ, गर्ल बोइज हो। अनि बोइज जस्तै लजाएर हुन्छ त?
कसरी लजाउने भन्नु नि सर।
कसरी लजाउने? यसो लजाएर देखाइदियो छोरो, देखाइदियो न, लजाइदियो नि यसो। छोरो पनि एकदम रमाएको छ नि, किन होला है, किन होला? जम्प खेल्न जान लागेको छ, जम्प पनि जम्प खेल्न जान लाग्यो, ड्याडी पनि जम्प खेल्न जान लागेको। हामी जम्प खेल्न जाँदैछौँ साथीहरू। भिडियो हेर्दै गर्नु होला। आजको भिडियो नि मस्त इन्टरटेनमेन्ट खालको छ, इन्टरटेन रमाइलो खालको छ नि साथीहरू। तपाईँले हेर्न भुल्नुभयो कि हेर्न नभुल्नुहुन्छ है साथीहरू। अझ नै भिडियो बब्बाल छ। यो बुढी पुरै मेकअप धसेर ओहो राम्रै बन्ने नि बुढी पनि, ट्याक्क लाएर मेकअप धसेर आउने होइन छोरो? अनि छोराले मेकअप गरे कि नगरे?
नगरे।
नगरे नि कति राम्रो छ है छोरो, नाइस हो छोरो। ओके
छोरा मम्मी राम्रो छ है।
हो, मम्मी पनि राम्रो हो। ए ल सब भन्नु म हो क्या हो।
फाइनल्ली साथीहरू, म यो जम्प केटिएम चाहिँ आइसकेको छु। तपाईँहरूलाई लोकेसनको कुरा गर्दै गर्दाखेरि धुमाराई चोकबाट चाहिँ जब हामी कलङ्कीतिरबाट आयौँ भने लेफ्ट टर्न गरेर चाहिँ नि ह्याम्स हस्पिटलतिर आउन सक्नुहुन्छ। ह्याम्स हस्पिटलबाट आइसकेपछि तपाईँहरू अलिकति अगाडि आइसकेपछि यो जम्प केटिएम जुन लेफ्ट साइडमा तपाईँहरूले चाहिँ रोडको साइडमै देख्न सक्नुहुन्छ साथीहरू। यता आउने हो, यो रोडको साइडमा जम्प केटिएम यहाँ चाहिँ लेखिएको बोर्ड देखिएको छ। इन्डोर ट्राम्पोलिन पार्क लेखिएको बोर्ड तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ बोर्डहरू पनि देख्न सक्नुहुन्छ। भरभर यस्तो खालको बोर्डहरू यहाँ छ। सो उहाँ पनि आउनु भएको छ। हजुर नि यहाँभित्र गएर आइसक्नुभयो?
आइसक्यो।
आइसक्नुभयो भनेपछि कतिको रमाइलो तपाईँलाई?
मलाई त के बच्चाहरू लिएर आएको।
बच्चाहरूले लिएर आएको हो, मैले पनि बच्चाहरूले लिएर आएको छु। यहाँ टिकट काट्दैछन्। सो कहाँदेखि आउनुभयो हजुर?
वसुन्धरा।
वसुन्धरा आउनुभयो? ए ल है त हजुर। ल ल, यहाँ चाहिँ पुरा यस्तो यस्तो टाइपको यहाँबाट सर यहाँ देख्न सक्नुहुन्छ। बाहिर बोर्डमा नि यहाँ टक्कै यसरी लेखिएको छ। सो है यहाँ सबजना चाहिँ जम्प गरेर आइसक्नु भएको छ कि साथीहरू, जम्प जम्प। यहाँबाट हामी भित्र पस्छौँ होइन। यहाँ चाहिँ यस्तो खालको छ। सो यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ इन्टरफेस। यो जम्प केटिएमको इन्टरफेसमा चाहिँ यस्तो यस्तो छ है, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। सो अब चाहिँ हामी टिकट काट्छौँ साथीहरू। टिकट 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 नभए त अब जाने कुरो भएन होइन। सो टिकट काट्ने हाम्रो टिकटको हाम्रो यो जम्प केटिएमको टिकटको चाहिँ रुटहरू, टिकटको प्राइसहरू, टिकटको चाहिँ कुन कुन खालको काट्ने, कति टाइमिङ अनुसारले फरक छ। फाइनली साथीहरू, म जम्प केटिएमभित्र चाहिँ जुन इन्डोर ट्राम्पोलिनभित्र चाहिँ म छिरिसकेँ। सो यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको छ भरपुर खालको एकदम भनौँ न पुरा मस्त यता उफ्रिने जम्पको लागि भने यता अब तरिका तरिकाबाट उफ्रिनको लागि जम्प गर्नको लागि। सो यहाँ चाहिँ मस्त मस्त यहाँ चाहिँ पुरा तपाईँहरूले देखिरहनु भएको छ। उफ्रियो यसरी हजुर हो ल यसरी खेल ल यसरी हो यसरी ल उफ्रियो छोरा उफ्रियो। आज चाहिँ यहाँ कहिले अँध्यारो कहिले उज्यालो भइरहेछ कि साथीहरू। सो यहाँ चाहिँ अहिले चाहिँ कहिले बत्ती जाने कहिले आउने कहिले जाने भइरहेको हुनाले सो अब यस्तो प्रब्लम आइरहेछ। सो यहाँ छोरो र म चाहिँ मस्त यहाँ खेल्दैछौँ। छोरो खेल्दै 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 खेल न यसरी यसरी गर्ने हो नि छोरी यसरी ल गर छोरो ल। यहाँ त हिँड्नै छोरो रहेछ छोरो के अनि ए हो हो ल हो यस्तो हो नि त। ल यहाँ चाहिँ पुरा ऊ त्यहाँ माथिबाट नि मस्त चढ्न मिल्ने रहेछ। यहाँ चाहिँ अब जम्प भनेपछि पुरा जम्प जम्प मात्रै गर्ने रहेछ कि यहाँ चाहिँ। सो यहाँ चाहिँ पुरा यसरी कुरिन नि मिल्यो होइन, ऊ माथि माथिबाट समाएर चाहिँ यता उफ्रिन नि मिल्यो। बबाल रहेछ नि साथीहरू।
यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको छ होइन, मस्त यतातिर नि खेल्ने ठाउँ छ त्यत्तिकै होइन, बच्चाहरू खेल्ने ठाउँ पनि छ, ठुला मान्छेहरू खेल्ने ठाउँ नि छ होइन। बब्बाल बबाल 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 पुग्यो।
पुरा पछाडिबाट चाहिँ जम्प हाने रहेछ साथीहरू भने मैले पनि हानेर देखाइसकेँ। सो यता चाहिँ पुरा माथि माथि जाने अनि गमरङ्गै यहाँ पल्टिने रहेछ।
तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरू नि यहाँ आउन सक्नुहुन्छ, यहाँ बब्बालै छ कि पुरा होइन। यहाँ पसिनै पसिना भइसकेँ म नि पुरा उफ्रिँदा उफ्रिँदै होइन।
यता यता जान्छु, यता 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 जाने हो नि। क्या मस्त छ उफ्रो छोरो यी यसो गर्ने
अब म पनि यहाँ मस्त खेल्छु, अब मस्त यस्तरी उफ्रिनु मिल्ने कि हेर्नु न, ए बब्बाल छ नि, ए यसरी उफ्रियो यसरी उफ्रियो पुरा होइन, आनन्द आउने खालको के पुरा। यता हेऱ्यो भने उफ्रिने ठाउँ, उता हेऱ्यो भने उफ्रिने ठाउँ, हुन त नामै जम्प केटिएम होइन, मस्त बब्बाल छ ल। यसरी टकटक उफ्रिन सकिन्छ होइन।
पुरा चाहिँ ठुलो उफ्रिने भयो, सानो उफ्रिने भयो। यहाँ चाहिँ पुरा भलिबल खेल्ने पनि रहेछ होइन, उफ्री उफ्रिकन भलिबल खेल्नको लागि भने माथि चाहिँ टक्क एसीहरू पनि राखेका, बत्तीहरू त्यत्तिकै होइन, पुरा उज्यालो, साउन्ड सिस्टमहरू पनि त्यत्तिकै राखेका होइन, पुरा ठाउँ ठाउँ बेसी फरक फरक किसिमको के। यहाँ छोरो चाहिँ यहाँ ड्याडीलाई बोलाइरहेको अवस्था छ, किनभने यता जाउँ र उता जाउँ, कता जाउँ कता के भनौँ न, खेल्ने ठाउँ धेरै भएको, ठुलो स्पेस भइसकेपछि कता खेलौँ कता खेलौँ के मजा आउने के। अनि यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ भने यता पनि
नामै त जम्प जम्प केटिएम, अनि त्यहाँबाट त जाम जाम भइहाल्छ नि।
त थाकिसकेँ, जति थाके पनि थकानको महसुस नहुने पुरा यो कालो जति भाग जति पनि छन् नि यो जम्मै चाहिँ उफ्रिनको लागि यो बाबु उफ्रिरहेछन् नि, यसै गरी उफ्रिनको लागि चाहिँ मस्त के ठाउँहरू रहेको छ। यो कालो जति भाग भनेको सबै उफ्रिनको लागि स्प्रिङ राखिएको छ भने अब म यहाँ पनि उफ्रिन सुरु गरिसकेँ। क्या मजा आउने के उफ्रिन नि होइन, ओ my God होइन, बब्बाल मजा आउने के। अनि पुरा ब्राइटनेस पनि मस्त भएको होइन, मस्त उज्यालो के, ओ यो हो नि त तरिका। अनि यसरी यहाँबाट उफ्रिएर यहाँ माथि पनि जान सकियो होइन, स्प्रिङमा उफ्रिने अनि फुत्त माथि जान सकियो भने यता चाहिँ टक्क बास्केटबल खेल्ने ठाउँ पनि रहेको छ, उफ्री उफ्री बास्केटबल यसरी खेल्न सकिन्छ। यता पनि यस्तै रहेको छ। ऊ उतापट्टि भागमा चाहिँ सानो किड्सहरूको लागि रहेको छ यता यो कर्नरमा भने यता चाहिँ अघि नै मैले भनिसकेँ पुरा फ्री फल, त्यो पनि ब्याकबाट ब्याक फल गर्ने हो भने यता चाहिँ अघि नै मैले तपाईँलाई देखाइसकेँ भलिबल ग्राउन्ड रहेको छ होइन, उफ्री उफ्री खेल्नको लागि। यता चाहिँ टक्क बच्चाहरू चाहिँ किड्सहरूको लागि पौडी खेल्नेदेखि लिएर यता खेल्ने कुराहरू होइन, उयो भित्र यहाँ टक्क रहेको छ। अनि यताबाट यता माथि पनि जान सकियो होइन, यो चाहिँ किड्सहरूको लागि स्पेसल्ली यसरी ट्याक्क माथि गयो, यो छोरो गइरहेको अवस्था छ। अनि सर यहाँभित्र यो मिलाउने कुराहरू पनि छ कि यहाँभित्र चाहिँ मस्त रहेछ। अनि यता पनि त्यस्तै छ, यहाँभित्रबाट छिर्ने ठाउँ पनि छ होइन, यहाँ छोरो गइसकेको अवस्था छ। मस्त त्यो पौडी खेल्ने ठाउँ के भनौँ न, स्विमिङ पुल टाइपको बनाएका छन्। बुढी यताबाट हेरिरहेको अवस्था छ, बुढीलाई खेल्ने भने नखेल्ने भनेर भने सो त्यही भएर उनीहरूले हेरिरहेको अवस्था छ त्यहाँबाट। अनि यतापट्टि चाहिँ मस्त अघि नै मैले भनिसकेँ, सो यता चाहिँ पौडी खेल्ने ठाउँ टाइपको रहेको छ, यता बच्चाहरूको लागि किड्सहरूको लागि रहेको छ भने यता चाहिँ ठुलोहरूको लागि प्लस किड्सहरूको लागि दुइटैको लागि यहाँ रहेको छ होइन। मलाई चाहिँ बब्बा लागिरहेको छ कि अहिले मस्त लागिरहेको छ, किनभने यो बच्चाहरूले खेल्नको लागि यस्तो यस्तो टाइप पनि रहेछ होइन। टक्क यसरी यो चाहिँ पजलहरू मिलाउनको लागि अब यतातिरको यो टाउको सबै निकालिसकेछन् बच्चाहरूले, त्यही भएर सबै सेट रहन्छ। सकेन भने यतापट्टि चाहिँ मस्तै यसरी चाहिँ टक्क जोडेर माथि माथि ल्याउन सकिन्छ। छोराले पनि जोडेर यति माथि ल्याइसकेको अवस्था छ होइन। बब्बाल छ कि हेर्न न, खेल्ने कुराहरू त्यत्तिकै बच्चा खेलाउनको लागि चाहिँ भुलाउनको लागि चाहिँ यहाँ बबाल ठाउँ होइन, स्पेसालिटी बच्चाहरूको लागि प्लस अब ठुलोहरूको लागि पनि रमाउनको लागि चाहिँ यहाँ आउन तपाईँहरू पनि सक्नुहुन्छ। म पनि आइसकेँ साथीहरू, म त मस्त खेलेर तपाईँहरूलाई भिडियो देखाइ पनि सकेँ होइन। बबाललाई चाहिँ यहाँ टक्क यसरी बच्चाहरूलाई यहाँ टक्क भित्र पसाएर ट्याक्क फोटो खिच्न नि मिल्ने होइन, बब्बाल भिडियो खिच्न मिल्ने भने यतापट्टि कर्नरमा चाहिँ अघि नै मैले भनिसकेको थिएँ, यता चाहिँ पुरा यो बच्चाहरूको लागि हो स्पेसल्ली, ठुलोहरूको लागि होइन भने अब यता चाहिँ मैले अघि नै त्यही त यहाँ चाहिँ मस्त यो बच्चाहरूको लागि चाहिँ यहाँ उफ्रिन सकियो होइन, रमाउन सकियो, खेल्न सकियो होइन। मस्त कि पुरा यसरी माथिबाट चाहिँ ठुलो मान्छेहरूले हेर्ने अनि तल चाहिँ बच्चाहरूलाई खेलाउन चाहिँ सकिने रहेछ। सो मैले पनि खेलाइरहेको छु होइन, यसरी क्या मजाले उफ्रिरहेको छन् कि, तर के गर्नु उफ्रिएर जति उफ्रियो त्यति भोक लाग्ने रहेछ होइन, भोक लागिहाल्ने कि त्यो उफ्रिएर होला होइन, थकाइ पनि त्यत्तिकै लाग्ने, रमाइलो पनि त्यत्तिकै हुने होइन। यो जस मस्त ठाउँ लाग्यो मलाई, बब्बाल ठाउँ लाग्यो क्या पुरा ठुलो स्पेसको कुरा गर्दै गर्दाखेरि होइन, स्पेसको केही कमी नै छैन यहाँ, पुरा जतापट्टि उफ्रिने भयो होइन। यहाँ चाहिँ अब प्याकेज अनुसार रेटहरू पनि फरक फरक रहेछ। कुनै अब 1 घन्टाको प्याकेज छ भने कुनै 2 घन्टाको छ, त्यस्तै त्यस्तै अब जस्तो ग्रुप प्याकेजदेखि लिएर भएभरका प्याकेजहरू रहेको छ। अरू दिन चाहिँ अब हुन्छ नि सन्डेदेखि थर्सडेसम्म चाहिँ लगभग लगभग 799 पर व्यक्ति रुपिज पर्ने रहेछ भने फ्राइडे र स्याटरडे चाहिँ अलि महँगो पर्ने रहेछ कि साथीहरू। सो त्यो दिन चाहिँ अलिकति भनौँ न, हजार दुई सय रुपियाँ, 201 रुपियाँ चाहिँ बढी पर्ने रहेछ, एकजनाको 1000 पर्ने रहेछ होइन। अनि एउटा सक पनि किन्न पर्दो रहेछ, त्यही नयाँ सक हामीले नि किन्यौँ। सो सक किन्दै गर्दाखेरि अघि नै जुन मैले पछाडिको भिडियोहरूमा पनि भनिसकेको छु, जम्मा जम्मी 1100 पर्दो रहेछ एक घन्टाको होइन। मस्त कि एक घन्टा त एक मिनट गएको जस्तै पत्तै नहुने कि, मस्त रमाइलो हुने रहेछ। बब्बा लाग्यो साथीहरू। म पनि फ्री फल गरिरहेको छु, ब्याक फल होइन। यहाँ ट्याक्कै छोरो पनि गरिरहेको अवस्था छ, छोरो पनि धेरै रमाइरह नि पुरा। यहाँ चाहिँ यो जम्प केटिएम लेखिएको यसमा फ्री फलको लागि यो ब्याक फल भनौँ न, ब्याक फलको लागि चाहिँ यो बनाएको छ भने यतापट्टि चाहिँ पुरा ऊ माथि माथि चढेर अघि नै मैले अघि पनि भनिसकेँ। सो माथि माथि यसरी चढेर सर यहाँ चाहिँ पुरा पौडी टाइपको के भनौँ न, स्विमिङ टाइपको मस्त यहाँ जुन फ्री फल गर्न मिल्ने ठाउँ रहेको छ भने अब छोरो पनि यहाँ एकचोटि फ्री फल ब्याक फल गर्नको लागि रेडी अवस्थामा छन्। सो हेरौँ सक्छ कि सक्दैन है त छोरोले। छोरो एकदम प्रयासमा रहिरहेको छ। ओह ल मस्त यो ब्याक फलको लागि चाहिँ छोरो पनि मस्त सक्सेस भएको अवस्था छ। जो छोरो रमाएर आइरहेको छन् कि जस बब्बाल बब्बाल होइन। अर्को बाबु पनि मस्त ब्याक फल गरे भने यहाँ चाहिँ दुईवटा रहेछ कि टक्क, एउटा सानोको लागि एउटा ठुलोको लागि ब्याक फलको लागि भने यता चाहिँ मस्त छोरोले चाहिँ बास्केटबल खेल्न लागिरहेको अवस्था छ। बास्केटबल ओ पस्दै पर्दैन, पर्सेन छोरो।
ल खेल खेल खेल। कसरी गर्ने हो क्या छोरो? कसरी?
हार मान्नु हुँदैन, जो मान्छे हार मान्छ नि त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन भने जस्तै हार कहिले पनि मान्नु हुँदैन। त्यो भावनाले छोरोले फेरि ट्राई गरेर अब गरेको अवस्था छ। हेर छोरो यति रमाएको छ।
जम्प केटिएममा मस्त जम्प पनि गरियो, पुरै थकान लागिरहेको छ होइन। आउँछ र टिकटको प्राइसहरू हेर्दै गर्दाखेरि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, टिकटको लिस्टहरू तपाईँहरूले यहाँ मस्त देखिरहनु भएको छ होइन। सो हामीले चाहिँ उता ठुलो खेल्नेपट्टि खेल्यौँ। सो त्यहाँ चाहिँ पर आवरको 1000 रहेछ भने एकजनालाई एउटा नयाँ सक किन्नुपर्ने रहेछ। सो त्यही भावनाले 100 रुपियाँ एक्स्ट्रा चार्ज लगाएर 1100 पऱ्यो। सो बब्बा लाग्छ साथीहरू, मलाई चाहिँ बब्बा लाग्यो क्या। तिमीलाई के लाग्छ र?
राम्रो।
राम्रो लाग्यो। तिमीलाई के लाग्छ?
राम्रो।
राम्रो लाग्यो?
भोक लाग्यो।
अब भोक लागिसक्यो हो? ए ल, मैले त अघि टन्न खाएर आएको, तर के हो यो जम्प केटिएममा जम्प गर्दा गर्दा भोकले भुटुक्कै। सो होइन, अब हामी चाहिँ खाजा खान जाँदैछौँ। खाजा पुरै भोक लाग्यो नि त, भोक के लाग्यो छोरो भन्दै भोक लाग्यो? अहिले त पुरा तिर्खै लाग्यो भन्थ्यो छोरो। बबाल रमाइलो लाग्यो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला। जम्प गरेर नै आयो, लास्टै भोक लागिरहेको छ, मैले अघि नै भनिसकेँ साथीहरूलाई। सो अब चाहिँ मोमो रेस्टुरेन्टमा चाहिँ मोमो खानु पर्छ साथीहरू, किनभने लास्टै भोक लागिरहेको छ। म चाहिँ यहाँ आएर मोमो रेस्टुरेन्ट यहाँभित्र रहेको छ, एकदम बबाल ठाउँ हो कि यहाँ चाहिँ सधैँ भिडै भिड लागिरहन्छ। सो त्यो भए हुनाले एकदम राम्रो पनि पाइन्छ कि, एकदम राम्रो हाइजेनिक मोमो पाइने भयो हुनाले अब म चाहिँ यहाँ मोमो खान बस्दैछु साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मोमो छ नि है रेडी छ। ल अब यहाँ मोमो रेडी छ अरे। सो अब मोमो मस्त खाने हो, भोक पनि लास्टै लागिरहेछ। हजुर अब के खान्छ र भन्दै हाम्रो मोमो पनि आइसक्यो। ल खाऊ छोरो, छोरोले पनि एक प्लेट खाइदियो हो। ल मैले पनि हाल्दै नि। सो अब हामी चाहिँ मोमो खाँदैछौँ। बब्बाल मिठो मोमो पनि एकचोटि त खाइदिइसक्यो, उफ्रिँदा उफ्रिँदा लास्टै भोक लाग्यो। त्यही भएर हामीले चाहिँ चिकन मोमो खाने साथीहरू। सो त्यो मिठो छ, ल बब्बाल मिठो छ अरे मोमो। अब हामी मोमो खाँदैछौँ, मोमो खाइसकेपछि हामी सिधै घर जान्छौँ साथीहरू। सो हामी उतैतिर जान्छौँ है त।
फाइनली साथीहरू, म जम्प केटिएम पनि गरेर आइसकेँ। सो रमाइलो, बब्बाल रमाइलो भयो कि, उफ्रियो घुमियो होइन, मस्त रमाइलो हुने ठाउँ रहेछ। सो तपाईँहरू पनि जान नभुल्नु होला र भिडियो के कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै भिडियोको म यहीँ अन्त्य गर्छु। हस्त नमस्ते, जय नेपाल।